जाँदाखेरि के लाग्छ भने एउटा त त्यो सभापति भन्ने मान्छेको व्यक्तित्व, त्यसलाई चाहिँ कसरी चलाउँछ भन्ने कुरा एउटा। मैले नेपाल, भारत र बेलायतको सार्वजनिक लेखा समितिको तुलनात्मक धेरै पहिला नरकान्त अधिकारी महालेखा परीक्षक हुँदा अनि त्यो गर्दाखेरि सबै निष्कर्ष एउटा के थियो भनेदेखि कति चाहिँ कुराहरू सुल्ट्याउँछ, सल्ट्याउँछ, कति चाहिँ केसहरू त्यो चाहिँ समयमा भन्दाखेरि त्यो चाहिँ सभापतिको चाहिँ भूमिका महत्त्वपूर्ण हुन्छ। कति बैठक बसाल्ने, कति समयमा चाहिँ त्यो कुराहरू टुङ्ग्याउने भन्ने। यहाँ एउटा सभापतिको भूमिका प्रभावकारी हुनुपर्ने, किनभने विपक्षी दलको मान्छे भनेर त्यहाँ सभापति राख्नै पर्ने त्यसको त्यहाँको मान्यता छ। तर यस्तै चाहिँ नि सत्तारूढ दलका मान्छेहरूले उसलाई नभ्याउने होइन, किनभने उनीहरूले अब उनीहरूको सङ्ख्या ठुलो हुने अनि उनीहरूले चाहिँ त्यो सभापतिलाई नभ्याउने एउटा चाहिँ कारण थियो। अब यहाँ चाहिँ नि सबै छ, यो संसदीय नियममा त्यस्तो किसिमका कुराहरू गर्ने भनेर पनि छ। तर के भयो भने कसले पढ्यो कसले पढेन, यसलाई चाहिँ कसरी चाहिँ नि के हो काम कर्तव्य र अधिकारहरू, कार्यक्षेत्र के हो, काम कर्तव्य र अधिकार के हो भन्ने या त्यसरी चाहिँ नि मान्छेको राजीनामा मागेर त छोडेर आइज भन्ने चाहिँ यहाँ त्यस्तो अधिकार पनि दिएको छैन। तर कसैले चाहिँ त्यो पढेर त्यो सदस्यले मेरो सीमा के हो होइन, लेखा समितिको सदस्यले हामीले के बोल्नुहुन्छ, हाम्रो सीमा के हो भनेर कसैलाई चाहिँ पढाइएन। त्यो सभापतिले पनि ल हेरौँ है, यो हाम्रो नियममा यस्ता कुराहरू गर्ने हामीलाई अधिकार छैन, यो कुरा नगरौँ भन्ने छ। अब त्यसकारण चाहिँ यो सीमा बाहिर गएर होइन, काम कर्तव्य र अधिकार प्रष्ट हुँदाहुँदै पनि त्यो सीमा बाहिर गएर गरिएका कुराहरू अनि त्यसमा चाहिँ सभापतिको अब त्यसपछि चाहिँ नि अब त्यो जम्मै कुरा बाहिर आएपछि पनि दलले पनि त्यो सदस्यलाई नियन्त्रण गर्न नसक्ने, फेरि पनि बाहिर यो कुराहरू आइरहेको छ होइन। त्यो कुराहरू चाहिँ के गर्दा के हुन्छ, अनुशासन चाहिँ क्रमशः भङ्ग बिग्रदै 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 जाने स्थिति चाहिँ आउँछ। अब भ्रष्टाचार छ, बेनामी उद्योग पर्यो, तपाईँले गर्नुभएको छ, के प्रसङ्गमा के चाहिँ एजेन्डा थियो त्यो दिन, त्यो छलफल गर्ने एजेन्डा थियो कि थिएन, एजेन्डाभित्र चाहिँ बसेर कुरा गर्नलाई चाहिँ कुन एजेन्डाभित्र चाहिँ त्यो कुरा छलफल भएको भन्ने कुरा सभापतिले रोक्नु पर्छ कि पर्दैन होइन। त्यस कारण मलाई मन लागेको कुरा गएर ट्याक्क बोलिदिएँ, एजेन्डामा के छ, त्यो के विषयमा छलफल गर्ने त्यो दिन बोलाइएको छ भन्ने कुरा चाहिँ सभापतिले रुटिन गरेर आज हामी यो एजेन्डामा छलफल गर्छौँ भनेर एजेन्डा हुनु पर्यो। कुन कुन बुँदामा छलफल गर्ने बोलाएर कार्यसूचीमा के थियो, त्यस्तो कुरो कार्यसूची त पक्कै थिएन होला, भनेपछि कार्यसूची बाहिर गएर चाहिँ अब आइजिपीले जवाफ दिनुभयो, गृह सचिवले जवाफ दिनुभयो। अब त्यो दिने कुराहरूमा उहाँहरूलाई पनि चाहिँ चोट पऱ्यो, उहाँले पनि भन्नुभयो त्यति धेरै अब कुराहरू भन्नु पर्थ्यो कि पर्दैन थियो भन्ने कुरा पनि छ। तर एक्सनको रियाक्सन पनि हुन्छ, त्यस कारण चाहिँ अब साह्रै चोट परेपछि त भनिहाल्नु पऱ्यो, किन बाँकी राख्ने भन्ने कुरा आउने नै भयो। हामीलाई पनि आउँछ, उहाँहरूलाई पनि आउँछ होइन। मैले के मात्रै भन्नुहुन्थ्यो भन्ने कुरा जब त्यसले भन्नु नभन्नु भनेपछि मैले पनि जवाफ त दिनु पऱ्यो भन्ने आउँछ। त्यसकारण चाहिँ यो चाहिँ नियमसङ्गत ढङ्गबाट, युक्तिसङ्गत ढङ्गबाट भएन, यो कुरा पक्का हो। अब यसमा चाहिँ सभापतिको भूमिका, अब त्यसपछि यस्ता कुराहरू फेरि नदोहोरिउन् भनेर के गर्नुपर्छ, विगतमा पनि भएको थियो। अब संसदीय समितिहरूको भूमिका बारेमै बुझाइ पुगेको छैन जस्तो लाग्छ, बुझै पुगेको छैन। संसदीय समितिमा बस्न हारको पहिला पनि हुन्थ्यो, कुनै विषयमा चाहिँ एउटा विषयमा तिन चारवटा समिति जाने एकै ठाउँ अनि अलग अलग निर्देशन दिने, त्यो आयोजना प्रमुखलाई कन्फ्युज गराइदिने पुरै। अब त्यो फास्ट ट्र्याकमा सार्वजनिक लेखा समितिको मान्छे पनि गएको छ, अनि विकास समितिको मान्छे पनि गएको छ, परराष्ट्र समितिको मान्छे पनि गएको छ, पर्यटन समितिको मान्छे पनि गएको छ, अलग अलग निर्देशन दिएको छ। त्यसलाई थामेरै नसक्ने त्यो भिड, सांसदहरूको भिड चाहिँ अब कस्तोमा को जाने भन्ने नै पनि चाहिँ कहाँ जाने, कसको वास्तविक कार्यक्षेत्र भन्ने। अब खोज्दै गयो भने त्यहाँ आर्थिक कुरा हुन्छ, त्यस कारण लेखा सार्वजनिक लेखा समिति हामी किन नजाने भन्ने भयो। पर्यटनको विषय, यात्रा यातायात पर्यटनसँग जोडिने टुरिस्टहरू आउने कुरा भयो, पर्यटन समिति। अब विकास समिति त जाने नै, पूर्वाधार समिति त पूर्वाधारको कुरा जान्ने भयो। अब त्यहाँ गयो अलग अलग निर्देशन दियो, त्यहाँ सबैलाई समस्या होइन। अनि यति भ्रष्टाचार भएको छ भनेर अनुमान गरेर अब त्यो पोखरा विमानस्थलमा चाहिँ एक दिन मिटिङ बसेर 6 अरब 54 करोड भ्रष्टाचार भएको छ। एक दिन मिटिङ बसेर ल हेर्नुहोस् कत्रो चाहिँ नि काम गर्नुपर्छ 6 अरब 54 करोड भ्रष्टाचार भन्नलाई। त्यो समिति संसदका न विषय विज्ञ छ, अब उनीहरू बसेर 6 अरब 54 करोड भ्रष्टाचार भएको छ ठ्याक्कै लेख्यो। अब यो सबै चाहिँ कति चाहिँ हामी कसरी कति अपरिपक्व काम गरिरहेछौँ र यसले चाहिँ नि सबै कुरा न्युज आउँछ, अङ्ग्रेजीमा आउँछ, सबै चाहिँ बारेमा यस्तो भ्रष्टाचार छ भन्ने कुरा चाहिँ बाहिर प्रचार हुन्छ। यो सबैको असर चाहिँ हामीले भोग्नुपर्छ। यो अब के गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ बडा चाहिँ गाह्रो छ। सुध्रिएर कहिले गएको छैन। हस्।
हस् त सर, नमस्कार सर।